नेपाली महिला राष्ट्रिय फुटबल टोली हाल नयाँ मोडमा उभिएको छ। डेढ दशकसम्म साफ च्याम्पियनसिप बन्ने सपनामा अल्झिएको यो टोली अहिले महिला एसियन कप 2026 छनौट हुँदै विश्वकप 2031 सम्म पुग्ने महत्वाकांक्षामा ढल्दैछ। यस महत्वपूर्ण संक्रमणकालमा टोलीको जिम्मेवारी सम्हालिरहेका छन् मुख्य प्रशिक्षक राजेन्द्र तामाङले। अनुभवका हिसाबले खारिएका मानिए पनि तामाङको नेतृत्वमा टोलीले हालसम्म कुनै पनि ठूलो उपलब्धि हात लाग्न भनी सकेको छैन। राजेन्द्रले वाफ च्याम्पियनसिप, साफ महिला च्याम्पियनसिप र चार देशीय आमन्त्रण प्रतियोगितामा टोलीको नेतृत्व गरे। यी तीनवटै प्रतियोगितामा नेपाल उपविजेता बनेको थियो, तर अहिलेसम्मको चुनौतीले उपलब्धिको स्वाद चाख्न भनी सकेको छैन। त्यसैले नेपाली टोली उनको विकल्प खोज्ने तयारीमा छ। यो विकल्प राजेन्द्र आफैले सुझाएका हुन्। उनको योजना अनुसार नै एन्फाले प्रो लाइसेन्स प्रशिक्षकको आह्वान गरिसकेको छ, तर राजेन्द्रकै प्रशिक्षणमा नेपालले थाइल्यान्डसँग दुई मैत्रीपूर्ण खेल खेल्दैछ। यसमा पनि राजेन्द्रले नै टोली सम्हाल्नेछन्। यो खेल सकिएसँगै नेपालले एसियन कप छनौटको लागि 25 दिनको समय पाउनेछ, तर एन्फाले ल्याउने भनेको नयाँ विदेशी प्रशिक्षकको भने अझै टुङ्गो लाग्न सकेको छैन। हालसम्म 21 जनाले नेपाली टोलीको प्रशिक्षक बन्न आवेदन हालेका छन्। तीबाट 2 जनालाई सर्टलिस्टमा राखिएको छ भने केहीको नाम अहिले चर्चा भए पनि यो भिडियो तयार गर्दासम्म फाइनल भने भइसकेको छैन। लामो समयसम्म नेपाली महिला टोलीलाई नेतृत्व गरेको कारण राजेन्द्रले महिला खेलाडीहरूलाई राम्रोसँग अध्ययन गरेको हुँदा उनलाई जिम्मेवारी विहीन गराउनु भन्दा पनि राजेन्द्र तामाङलाई पनि अब सहायक प्रशिक्षकको जिम्मेवारी दिइनेछ। अवश्य आगामी दिनमा पनि सम्पूर्ण खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।